पढाउने शिक्षक कसरी बने हत्या प्रयासको आरोपी? खान सर विरुद्ध भारतीय न्याय संहिताको गम्भीर एफआरआई दर्ता। के हो काण्ड? 6 जनाबाट 25.9 मिलियन सब्सक्राइबरको यात्रा तय गर्ने खान सर कसरी फसे ज्यान मार्ने उद्योगको मुद्दामा? नेपाल र भारतका लाखौं विद्यार्थीहरूमाझ आफ्नो छुट्टै पहिचान बनाएका चर्चित शिक्षक खान सर फैजल खान फेरि एकपटक गम्भीर कानुनी र सामाजिक सङ्कटमा मुछिएका छन्। सन् 1993मा उत्तर प्रदेशको देवरियामा जन्मिएका फैजल खान आज भारतकै एक प्रख्यात शिक्षाविदका रूपमा चिनिन्छन्। उनले इलाहाबाद विश्वविद्यालयबाट आफ्नो बीएससी र एमएससी पुरा गरेका छन् भने भूगोलमा समेत मास्टर डिग्री हासिल गरेका छन्। आफ्नो प्रख्यात हँसाउने शैली, स्थानीय लवज र जटिल विषयहरूलाई पनि ऐना जस्तै छर्लङ्ग बुझाउने अनौठो क्षमताका कारण उनी विद्यार्थीहरूमाझ निकै लोकप्रिय छन्। उनले पटनामा सुरुवाती दिनमा मात्र 6 जना विद्यार्थीहरूलाई राखेर आफ्नो कोचिङ पढाउन सुरु गरेका थिए। तर उनको पढाउने फरक तरिकालाई धेरैले मन पराएपछि उनको कक्षामा आउने विद्यार्थीहरूको सङ्ख्या तीव्र रूपमा बढ्न थाल्यो। डिजिटल माध्यमको बढ्दो प्रभावसँगै सन् 2019मा उनले युट्युबमा खान जीएस रिसर्च सेन्टर नामको च्यानल सुरु गरे, जसमा हाल 25.9 मिलियन अर्थात् 2 करोड 59 लाखभन्दा बढी सब्सक्राइबरहरू जोडिसकेका छन्। उनले इतिहास, भूगोल, राजनीति र समसामयिक विषयहरूमा चेतनामूलक भिडियोहरू बनाउने गर्छन्। अनलाइन शिक्षालाई अझ व्यवस्थित बनाउन उनले सन् 2021मा खान सर अफिसियल एप समेत सार्वजनिक गरे। यस एप र च्यानल मार्फत भारतका गरिब, विपन्न र दुर्गम क्षेत्रका लाखौँ विद्यार्थीहरूलाई अत्यन्तै कम शुल्कमा गुणस्तरीय र किफायती शिक्षा प्रदान गरेर उनी लोकप्रिय बनेका हुन्। तर यही लोकप्रियताका बीच हालै जुन 2 तारिकको राति पटनाको मुसल्लापुर हाट क्षेत्रमा रहेको उनको शिक्षण संस्था खान ग्लोबल स्टडिज बाहिर भएको हिंसात्मक झडप, तोडफोड र भवनमाथि भएको ढुङ्गामुढाले खान सरलाई इतिहासकै सबैभन्दा कठिन कानुनी घेरामा ल्याइदिएको छ। पटनामा भड्किएको हिंसात्मक झडप र प्रतिस्पर्धी इन्स्टिच्युटमाथिको आरोप। जुन 2 को रात करिब 10 बजेर 10 मिनटमा 15-20 जनाको एउटा समूहले अचानक खान सरको खान ग्लोबल स्टडिजमा आक्रमण गर्यो। आन्दोलित समूहले संस्थानका ब्यानरहरू च्यात्ने, मूल गेटमा तोडफोड गर्ने र भवनमाथि अन्धाधुन्द ढुङ्गा प्रहार गरेपछि पुरै क्षेत्र तनावग्रस्त बन्यो। यस आक्रमणलाई त्यहाँ तैनात चुनचुन नामका एक सुरक्षा गार्ड गम्भीर रूपमा घाइते भएपछि उनलाई उपचारका लागि अस्पताल भर्ना गरियो। घटना लगत्तै खान सरले आफू विरुद्ध ठूलो षड्यन्त्र भइरहेको र आफ्नो संस्थालाई बमले उडाइदिने सम्मको धम्की आएको दावी गरे। खान सरले सुरुवाती बयानमा आफू विरुद्ध व्यावसायिक ईर्ष्याका कारण प्रतिस्पर्धी कोचिङ सेन्टरका मानिसहरूले यो आक्रमण गराएको दावी गरेका थिए। उनले भनेका थिए, हामीले यति कम शुल्कमा पढाएर पनि हरेक वर्ष उत्कृष्ट नतिजा कसरी ल्याउन सक्यौँ भने ईर्ष्या नै यो आक्रमणको मुख्य कारण हो। प्रहरीले उनको उजुरीका आधारमा तत्काल अनुसन्धान अघि बढाउँदै प्रतिस्पर्धी ज्ञानबिन्दु कोचिङ इन्स्टिट्युटका निर्देशक रोशन आनन्दसहित 3 जनालाई तोडफोडको आरोपमा पक्राउ गरी जेल चलान गरिसकेको छ। यस घटनाले त्यति बेला नयाँ र खतरनाक मोड लियो जब सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। उक्त भिडियो फुटेजमा खान सरको संस्थाका 2 जना निजी सुरक्षाकर्मीहरूले राइफलबाट हावामा अन्धाधुन्द गोली चलाइरहेको अर्थात् हवाई फायरिङ गरेको देखियो। भिडियो सार्वजनिक भएपछि पटना प्रहरीले तत्काल एक्सन लिँदै फायरिङ गर्ने उत्तर प्रदेशका प्रदीप कुमार र तलेवार सिंह नामका 2 गार्डहरूलाई नियन्त्रणमा लिएर उनीहरूको इजाजत पत्र प्राप्त हतियारहरू जफत गरी फरेन्सिक जाँचका लागि पठायो। पक्राउ परेका सुरक्षा गार्डहरूले प्रहरीको सोधपुछका क्रममा खान सरको प्रत्यक्ष निर्देशनमा आफूहरूले गोली चलाएको बयान दिए। गार्डहरूका अनुसार भिडियोमा देखिएको तनावको समयमा खान सर र उनका सहयोगीहरूले के हेरिरहेका छौ, भिडमाथि तुरुन्तै गोली चलाऊ, जे हुन्छ म आफै सम्हाल्छु भनी आदेश दिएका थिए। सोही बयानका आधारमा कदमकुवा थाना प्रहरीले खान सर अर्थात् फैजल खान विरुद्ध भारतीय न्याय संहिताको धारा 109 अपराधका लागि उक्साएको र हत्याको प्रयास र आर्म्स एक्टका विभिन्न गम्भीर धाराहरू अन्तर्गत एफआरआई दर्ता गरेको छ। प्रहरीको व्यापक खोजी, आत्मसमर्पणको दबाब, तर खान सर फरार। एफआरआई दर्ता भए लगत्तै पटना प्रहरीको जिल्ला अनुसन्धान टोलीले खान सरको खोजीमा व्यापक सर्च अपरेसन सुरु गरेको छ। प्रहरीले खान सर आफ्नो इन्स्टिट्युट र निवासबाट बेपत्ता भएको दावी गर्दै उनलाई तत्काल प्रहरी समक्ष आत्मसमर्पण गर्न आदेश दिएको थियो। तर खान सरले प्रहरी समक्ष आत्मसमर्पण गरेनन्। उनले आफू कतै नभागेको र आफू विरुद्ध प्रतिस्पर्धीहरूले प्रहरी प्रशासनलाई प्रभावमा पारेर ठूलो कानुनी षड्यन्त्र र जालझेल रचिरहेको आरोप लगाएका छन्। यसैबीच खान सरले एक भिडियो सन्देश जारी गर्दै आफ्ना गार्डहरूले भिडबाट ज्यान जोगाउन केवल आत्मरक्षामा हवाई फायरिङ गरेको स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, बाहिर ठूलो झडप भइरहेको थियो र प्रहरी आउन समय लाग्ने निश्चित भएकाले सुरक्षाका लागि गार्डहरूले हावामा गोली चलाएका हुन्। उनका अधिवक्ता अरविन्द कुमार मौर्यले खान सरले कानुनी राज्यको सम्मान गर्ने भन्दै यस गम्भीर मुद्दामा पक्राउ हुनबाट बच्न र अग्रिम जमानत प्राप्तका लागि नै अदालतमा निवेदन दिने तयारी भइरहेको जानकारी दिएका छन्।